युक्रेन र अमेरिका अधिकारीहरूबीच मंगलबार साउदी अरेबियामा भएको वार्तापछि 30 दिनका लागि अस्थायी युद्धविराम गर्न सहमति जुटेको छ। रुस युक्रेनको जारी युद्ध रोक्ने पहल स्वरूप भएको यो वार्तालाई महत्वका साथ हेरिएको छ। फलत अमेरिकाको प्रस्तावमा युक्रेन 30 दिनका लागि अस्थायी युद्धविराम गर्न सहमत भएको हो। अस्थायी युद्धविरामका लागि युक्रेन सहमत भएसँगै अमेरिकाले रोकेको सैन्य सहायता वितरण पुनः सुरु भएको छ। पोल्यान्ड हुँदै युक्रेनलाई अमेरिकी सहायता वितरण पुनः सुरु भएको पोल्यान्डका विदेश मन्त्री राडो सिकोर्कीले बताएका छन्। यता युक्रेनसँगको वार्ता अस्थायी युद्धविरामको सहमति जुटाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्ष भ्लादिमिर पुटिनसँग कुराकानी गर्ने तयारी गरेका छन्। साथै अमेरिकाको प्रस्तावबारे छलफल गर्न वासिङटनका अधिकारीहरू मस्को जाने भएका छन्। यता क्रेमलिनले समेत अमेरिका र युक्रेन बीचको वार्तालाई नजिकबाट निहालिरहेको र सहमतिका दस्तावेजलाई अध्ययन गरिरहेको जनाएको छ। युद्धविराम प्रस्तावबारे टिप्पणी गर्न अघि अमेरिकी अधिकारीहरूबाट जानकारी लिन पर्खिरहेको बताइएको छ। यता युक्रेन र रुस बीचको वार्ताका लागि साउदी अरेबियाले किन रोजियो भन्ने प्रश्न समेत उठ्न थालिएको छ। साउदी अरेबियाले विगत केही दशकदेखि शान्ति सम्झौताहरूमा मध्यस्थता गर्दै आएको छ। सन् 1989मा लेबनानमा लडिरहेको विद्रोह संगठनहरूबीच सम्झौताका लागि साउदी अरबले मध्यस्थता गरेको थियो, जसका कारण 1990मा 15 वर्ष पुरानो गृहयुद्ध अन्त्य भएको थियो। 2007मा साउदी अरेबियाले मक्का सम्झौता गरायो, जसले प्यालेस्टाइनी समूह हमास र फतह बीचको शत्रुता समाप्त भएको थियो। अब फेरि एकपटक राजकुमार मोहम्मद बिन सलमानको नेतृत्वमा साउदी अरेबियाले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको छ। साउदी अरेबियाले 2022 देखि यमनमा शान्ति स्थापनाको प्रयास गरिरहेको छ। साउदी अरेबियाले त्यहाँ गृहयुद्ध अन्त्य गर्न हुती विद्रोहहरूसँग धेरै चरणमा वार्ता गरिसकेको छ। सुडानको सेना र विद्रोह समूह बीच मेलमिलाप गराउन साउदी अरबले दुवै पक्षसँग धेरै चरणमा वार्ता गरिसकेको छ। साउदी अरेबियाको मध्यस्थतामा 2022मा रुस र युक्रेन बीच 250 भन्दा बढी युद्धबन्दीहरू आदान प्रदान गर्ने सम्झौता भएको थियो। यता साउदी अरेबियाको छिमेकी मुलुक कतार पनि विगत दुई दशक यता विश्वभर मध्यस्थकर्ताको भूमिकामा देखा परेको छ। कतारले इजरायल र हमास बीच गाजामा युद्ध विराम गराउन महत्वपूर्ण भूमिका खेलेको छ। यसअघि पनि कतारले आफ्नो मध्यस्थतामा धेरै शान्ति सम्झौता गराइरहेको छ। सन् 2022मा कतारले तालिबान र अमेरिका बीचको सम्झौतामा महत्वपूर्ण भूमिका खेलेको थियो। यो सम्झौतापछि मात्र अमेरिका र तालिबान बीचको 18 वर्ष लामो युद्ध समाप्त भएको थियो। यसपछि अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता बोलायो र अफगानिस्तानको सत्ता तालिबानले कब्जा गर्यो। कतारले अफ्रिकामा पनि कैयौं शान्ति सम्झौतामा मध्यस्थता गरेको छ। 2010मा कतारले सुडानी सरकार र डाफरमा सक्रिय सशस्त्र समूह बीच शान्ति सम्झौता गराएको थियो। सन् 2008मा कतारले लेबनानमा लडिरहेको विद्रोह समूह बीच सम्झौता गराएको थियो। सो सम्झौता त्यस्तो समयमा गरिएको थियो जब देश गृह युद्धको सङ्घारमा थियो। 1995मा हमद बिन खलिफा अल थानी कतारको शासक बनेका थिए। यससँगै कतारले शान्ति सम्झौतामा महत्वपूर्ण भूमिका खेल्न थालेको थियो। धेरै देशले कतार र साउदीलाई मध्यस्थताका लागि रोज्ने गरेका छन्, किनभने कतार र साउदीसँग उनीहरूको त्यस्तो शत्रुता छैन। त्यसैले यी दुई देशले दुई पक्षलाई मिलाउने पुलको रूपमा काम गर्दै आएका छन्। तर दुःखको कुरा, विश्वमा अझै यी दुई देशलाई व्यस्त राख्ने थुप्रै द्वन्द्वहरू छरपष्ट छन्, जुन उनीहरूको लागि चुनौतीको पहाड बनेर खडा भएको छ।